मकै लिएर हामी जानुपर्ने हुन्छ। अब मेहन्दी। हेलो गाइस, नमस्ते नमस्कार सम्पूर्णमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै ठिकठाक नै छौँ। आजको भिडियो के सम्बन्धी थोरै थोरै हाइलाइट्स अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ भने भिडियो अन्तिमसम्म फुल वाच गरी एन्टरटेनमेन्ट त्यो के हुन्छ नि एकदमै हेर्नु होला भन्न चाहन्छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल छ्वाङ्ग गरिदिनु होला है त। अनि त्यसपछि हामी अहिले चाहिँ गाउँमा छौँ, हुन त घर नै गाउँमा छ होइन, अब के भन्नु होइन। अनि यो खासमा हामी चाहिँ अहिले अर्कै देशमा छौँ। देशको नाम चाहिँ हामी एकछिनपछि भनौँला, तर हामी चाहिँ को को छौँ भन्दै गर्दा म भइहालेँ होइन, यो फुच्चे भइहालेँ होइन, ध्वाँसे धुम्सी खतम कि खतम अब। अनि यता हाम्रो छोरीहरू दुईजना यहाँ, नानु यता भानु, के होइन नानु यता साङ, कुन साङ? या छोई साङ एन्ड यता नानु साङ, नानु मोक्तान। अनि हामी चाहिँ खासमा मकै लिन जाँदैछौँ। अनि टक्क बाटोमा यसो भिडियो बनाइदिउँ न त भन्ने हिसाबले रिक्वेस्ट गरिसकेपछि मैले पनि ट्राई हानिदिएको। यो चाहिँ मेरो यो अलि साउन्ड क्वालिटी चाहिँ राम्रो छैन यो फोनमा होइन। घरमा लिनको लागि हामी जान्छौँ भन्दै थियो, तर खैर मैले दुःख दिएन। साथीहरू हेर्नु होला, एकदमै हरियाली छ होइन, ठुलो यहाँनिर ट्याक्क भन्नुपर्दा चाहिँ यो हाम्रो सिमलको रुख छ होइन, ट्याक्क यस्तो छ आम्बो। अनि हामी चाहिँ कहाँबाट आएको भन्दै गर्दा माथिबाट टक्क यहाँनिर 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 ट्याक्क, अनि हामी जानुपर्ने हुन्छ तलतिर होइन। हामी चाहिँ ठ्याक्कै यहाँनिर गोठमा आइपुगेको अवस्था छ है। टक्क यहाँनिर नानुले चाहिँ यो डोको उसको लागि मकै बोक्न चाहिँ यहाँबाट निकालिएको अवस्था छ। टक आम्बो यार, कमिलाले टोक्यो साथीहरू मेरो यहाँ खुट्टामा। हेर्नु त, खोइ त यो कमी के रे ऊ हो कि यो सिकारी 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 छ। आम्बो उता फेरि हाम्रो हेलो छोरी सुनिताले चाहिँ लिएर टक्क घरतिर जाँदैछिन् भने हामी चाहिँ भर्खरै अब लिन जानुपर्ने हुन्छ। गोठको अवस्था चाहिँ यस्तो छ साथीहरू, म यहाँबाट यसरी देखाउँछु है। माथि चाहिँ यो के भन्छ बाँसको दाउराहरू पनि छ। अनि टक्क लाएर आत यस्तो मेसिन छ भन यो। अनि यता चाहिँ अहिले चाहिँ खाली छ होइन, माथि अब रोपाइँ गर्नको लागि लगेको छ नि त। गोरु चाहिँ माथि छ होइन। अनि हाम्रो चाहिँ मकै यस्तो भइरहेछ। अनि यो तलतिर चाहिँ हामी लिन जानुपर्ने हुन्छ। के के हुन्छ साथीहरू हेर्नु होला। अनि बिजुली पोल चाहिँ यस्तो देख्न सक्नुहुनेछ तपाईँहरूले होइन, यस्तो छ टक्क। अनि पानी आइरहेछ यहाँ चाहिँ। एन्ड सो या खुर्सानी चाहिँ यस्तो छ, माचार मिचिर बा यो के भन्नु अब यो पुरै केही छैन पुरै होइन, यस्तो छ। ल जाउँ न जाउँ, ल ल हामी जाँदैछौँ टक्क लाएर है। अबे आर्मी हो आर्मी। ल जाँदैछौँ हामी चाहिँ मकै लिनको लागि धेरैचोटि भन्दै गर्दा चाहिँ मजा नआउन पनि सक्छ होइन, तर के गर्नु आउँदैन अरू त होइन। यहाँनिर चाहिँ हाम्रो टिमुरको बोट छ यस्तो है, टिमुर चाहिँ फल्या छैन नि त। एन्ड कुनै कुनै ठाउँतिर चाहिँ व्यापक रूपमा दाना लागिसकेको छ टिमुरको पनि। अनि यसपालि चाहिँ खासै मैले चाहिँ देखेको छैन साथीहरू। यस्तो छ हाम्रो बर्खमासको यो समय, असार साउन लागिसक्यो होइन, सुरुवात हो यो चाहिँ। अनि जे होस् हुन्छ नि हाम्रो गाउँतिर चाहिँ रोपाइ अझै पनि सकिएको छैन नि त। अनि काम नै काम भनौँ न, धेरैवटा कामहरू हुन्छ, सम्हाल्नु पर्ने हुन्छ होइन। अनि सो बाँझो खेतमा चाहिँ यसरी टक्क धान लगाइसकेको छ भने रोपाइ सकिसकेको छ। एन्ड यता चाहिँ सकेको छैन, फेरि धानको बिउ यसरी राखिएको छ टक्क होइन। यहाँनिर चाहिँ भाउजूले घाँस काटेको रहेछ होइन, यहाँनिर यस्तो छ। आम कत्रो त नि, ल यस्तो छ है।
अहिले तल झऱ्यो भने तपाईँले
प्लास्टिक छ यहाँ चाहिँ। टुङ टुङ। अब यस्तो छ, यता चाहिँ मकै भाँचिसकेको छ। अनि हामी चाहिँ अझै तलतिर जानुपर्ने हुन्छ।
हेलो गाइजहरू, हामी यहाँ पुगिसक्यो।
हामी यहाँ आइपुगिसकेका छौँ।
हेलो गाइजहरू, हामी
हामी यहाँ आइपुगिसकेका छौँ।
यहाँ आइपुगेको छौँ।
फाइनली मकै लिनको लागि चाहिँ यहाँ मेरो लागि चाहिँ यसरी रेडी पारिसकेको छ बाँदर साथीहरूले। होइन होइन, टक्क यो पहिला आउने हाम्रो हुन्छ नि, कसले होला होइन, मेरै लागि होला त नि, अरू कहाँनिर छ त नि यस्तो होइन, मेरै लागि हुनसक्छ यो होइन।
यो त सबैलाई होइन र?
यस्तो रेडी अवस्थामा नाम्लो छ त नि, यहाँ टक्क छ, अझै यहाँनिर पुगेको छैन नि त। यसरी हेर्नु त बिजोग छ क्या यहाँनिर। हाम्रो के गर्नु, यस्तै छ साथीहरू है।
मैले हाल्नु।
ल तिमीहरूको लागि उतापट्टि भाँच्नुपर्ने अवस्था भयो।
हाम्रो पनि पर्खिनु ल।
ल यो लाइनमा भाँचिसकेको हो र? भाँचिसकेको छ त नि। अलि यो अझै तल जानुपर्ने हुनसक्छ है। गेहूँ भए त नि यस्तै छ नि, पानी पर्ला पर्ला भइरहेछ। यस्तो मौसम हेर्नु न, मौसम क्या एकदमै आज पानी परिरहेछ, आज पानी परेको छैन नि त होइन। टक्क पारी भित्तामा हेर्नु न, यस्तो हरियाली सिन छ कि टक। ए माथिपट्टि यहाँनिर हाम्रो घर छ, थोकरको घर छ। यतापट्टि हाम्रो स्याङतान को घरहरू छ होइन। अनि सोया तलपट्टि खरे खोला छ, घट पनि छ हाम्रो त्यहाँनिर चाहिँ। अनि सो यस्तो छ है पाखा भनौँ न, यस्तो छ। ल जाउँ न त तलतिर। ल
ओके।
भाँच्यो होला, अझै तल जानु पर्ला जस्तो छ।
तल पनि भाँचिसक्यो र नत्र भए।
छैन होला है। अब मेहेन्दी, वाउ के हो यो?
उसको पनि छ।
ल हेरौँ न हेरौँ। वा खोइ त देखाउनु त।
उसको देखाउनु पहिला।
ल कति करोडको मेहेन्दी, मेहेन्दी होइन त यो? कति करोडको,
करोडको त होइन,
कति लाखको?
लाख होइन,
लाखको पनि होइन, कति हजारको?
हजार पनि होइन,
हजार पनि होइन, कति सयको?
सयको पनि होइन,
ए तेरि सयको पनि होइन, कति रुपियाँको?
20 रुपियाँ।
आम्बो, 20 रुपियाँको। यतापट्टि नानीको खै हेरौँ त हेरौँ। हौ डिजाइन त अनि मलाई भन्नु पर्दैन त नि, म त खतरा डिजाइन बनाइदिन्थेँ नि त नि, कस्तो यहाँ। ल यस्तो पानी परिरहेछ है, झ्याप्प लाएर पानी परेको कारणले गर्दा यता हामी चाहिँ रुखको फेदमा चाहिँ यसरी ओत लागिरहेछौँ भनौँ न। हाम्रो लागि चाहिँ केही पनि छैन नि त, प्लास्टिक सास्टिक हामीले ल्याएको थियौँ त, थिएन नि त। यतापट्टि आउनु त, यो पानी परिरहेको बेलामा चाहिँ कुनै एउटा गीत चाहिँ हामी गाउँछौँ होला, मिल्छ?
मिल्छ।
कुन गीत गाउने त ल? देउराली। मैले चाहिँ यिनीहरू दुईजनालाई देउराली भन्ज्याङ भन्ने त्यो जुन गीतलाई चाहिँ अलिक फरक भाकामा चाहिँ गाउन सिकाएको थिएँ होइन। त्यो गीत चाहिँ म सुरुवात गरिदिन्छु ल, त्यसरी गाउनु ल। नजिक आउनु त ल, बस्नु नि त त्यसरी ल। यो सुरुवात गीत गाउने सुरुवात हुन्छ नि त होइन। दोहोरी गाउँदाखेरि हे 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 त्यस्तो गर्छ नि त होइन। अब यो नलड्नु न, कस्तो तिमीहरू त झन् त्यस्तो चाहिँ होइन। ल कस्तो थियो भन्दाखेरि हाम्रो भाका चाहिँ देउराली भन्ज्याङ उकाली जाँदा पसिनाको धारो, पसिना पुज्ने जाले रुमाल मैले साटी आएको, पसिना पुज्ने जाले रुमाल मैले साटी आएको। ल कस्तो कस्तो लागेको छ तिमीहरूलाई यो गीत?
राम्रो।
राम्रो छ। अनि के भन्नु अब अर्को गीत नै एकछिनपछि गाउँला होइन। कस्तो यहाँ पानी परिरहेछ नि त, यस्तो भइरहेछ यार, कासार कुसुर गर्दैछिन् यिनीहरू दुईजना। ल साथीहरू, हामी एकदमै भिडियोको अन्तिम चरणमा आइपुगिसकेका छौँ र मेरो हातमा चाहिँ यो थोते मकै पनि देख्दै हुनुहुन्छ तपाईँहरूले होइन। मकैको हालत यस्तो चाहिँ हेर्नु न, टक्क होइन। यसलाई चाहिँ काँचै खान मिल्छ कि फेरि हेर्नु त। वाउ, दामी चाहिँ दामी नै छ है, दामी नै छ है। अनि पानी परेको कारणले गर्दा चाहिँ यस्तो अलि जाँगर चाहिँ अफ भइरहेछ मेरो चाहिँ। अनि दुईटीको पनि सेम त्यस्तै भइरहेछ अरे होइन। मतलब जागर सागर केही नचल्ने अवस्थामा चाहिँ क्या। टक्क यता देखाउनुहोस् त, मकै लिएर हामी जानुपर्ने हुन्छ। अब म यसलाई चाहिँ सिताइदिन्छु ल। वाउ, तपाईँले नसोच्नुहोस् कि म कुनै बाँदर होइन। अनि सो हामी एकदमै भनौँ न, म यता यसरी देखाउँछु होइन, यस्तो छ दुईटी चाहिँ। अनि हामी मकै लिएर चाहिँ जानुपर्ने हुन्छ। सो आजको भिडियो जे जस्तो भए पनि अन्तिमसम्म हेरेर साथ दिनुभयो। Thanks for watching this video. यस्तै गाउँले अर्ग्यानिक भाइब्सवाला भिडियोहरू चाहिँ हामी ल्याउने कोसिस गर्नेछौँ होइन। जस कस्तो कस्तो देखिरहेछ होइन, च्यानल सब्सक्राइब गर्नु होला। अनि के भन्न चाहनुहुन्छ? ठिक छ, अब हामी बिदा हुने हो। ल हामी अर्को एपिसोडमा भेट्ने बाचाका साथ हामी छुट्टिन्छौँ। बाई।